बेसी त अब भित्र रुममा गएर यसो तपाईँहरूसँग बातचित गरौँ भन्ने थिएँ। त्यो गाउँमा तपाईँहरूकोमा के के चल्दैछ अहिले हावा, अब अहिले चारैपट्टि म यसो घुम्दाखेरि गर्दाखेरि चारैपट्टिबाट के गर्दैछ भने अब जति पनि अब मैले त सम्झाएकै हो जिटिए इलेक्सनबाट जति पनि अब हामीले त विरोध पनि गर्दै आएकै हो होइन, सरकारमा पनि हामीले भनेकै हो, किनकि एउटा भुल भएर जान्छ भनेर।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चा रिम्बिक लोधोमा समष्टि पुल बिजनबारी समष्टिको संयुक्त एउटा भेटघाट कार्यक्रम यहाँ अध्यक्षको साथ बस्ने एउटा निधि तय भएको थियो र विशेष गरेर हामी रिम्बिक लोधोमा समष्टि, पुल बिजनबारी समष्टि गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अध्यक्ष श्रीमान मोहन घिसिङज्यूको अध्यक्षतामा आज भेटघाट कार्यक्रममा लामो अध्यक्षको जुन चाहिँ मुखारबिन्दबाट हामीले जुन गोर्खा राष्ट्रिय मुक्ति मोर्चालाई आउने भावी कार्यक्रमको विषयमा जानकारी गराउनु भयो र विशेष गरेर म रिम्बिक लोधोमा समष्टि अनि पुल बिजनबारी समष्टिबाट तर्फबाट के भन्न चाहन्छौँ भने, जनता समक्ष के अनुरोध गर्न चाहन्छौँ भने, तपाईँ हामी गोर्खा जातिको भाग्यमाथि जुन चाहिँ राज्य सरकारले जुन व्यवस्था हामीमाथि थोप्ने काम गरिरहेको छ, जुन जीटीए व्यवस्था, जुन असंवैधानिक व्यवस्था छ, यो व्यवस्थाले गोर्खा जातिको जाति र चिनारीको सुरक्षालाई मेटाउने काम गरिरहेको छ। यसको हामी घोर विरोध गर्छौँ। जुन इलेक्सनको विरोध होइन, हामीले जीटीएको नै हामीले विरोध गरेको, सम्पूर्ण पहाडले विरोध गरेको, 2017 को आन्दोलनमा पनि सम्पूर्ण पहाडले जीटीएको विरोध गरेर जीटीएको खेस्रा जलाएर पहाड आन्दोलित भएर हाम्रो 11जना गोर्खा सपुतहरू शहीद बने, कतिका परिवार उजाडे अनि कतिका सिन्दुर पोछिए। यो व्यवस्थालाई हामी गोर्खा जातिले कदापि स्वीकार गर्ने छैनौँ। यो व्यवस्थाले हाम्रो जातिको अस्मिता र चिनारीलाई खतरामा पारिसकेको छ र यो व्यवस्थाको नै हामी सम्पूर्ण पहाडवासीको पक्षबाट, जेनले पार्टीको यो मात्र विरोध होइन, यो विरोध भनेको जसले पनि इलेक्सन लडिरहेको छ, जीटीए चुनावमा भाग लिइरहेको छ, जसले स्वतन्त्र उम्मेदवारको नाम दिएर इलेक्सनमा भाग लिइरहेको छ, यिनीहरू सबै राज्य सरकारसँग उनीहरू संलग्न रहेर राज्य सरकारकोलाई खुसी पार्नमा उहाँहरू लागि परेको छ। र हामी उहाँहरूलाई पनि यो जनाउन चाहन्छौँ कि यदि उहाँहरूमा पनि गोर्खाको रगत छ, गोर्खाको खुन छ भनेदेखिलाई उहाँहरूले पनि यो जीटीए इलेक्सनको विरोध गर्नुपर्ने, तर उहाँहरू इलेक्सनको पक्षमा गइरहेको छ। अझै पनि समय छ, अझै पनि केही बिग्रेको छैन। सम्पूर्ण पहाडले नै हामी जीटीएको विरोध गर्छौँ भने गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले 2012मा जुन केस हाम्रा स्वर्गीय अध्यक्ष श्रीमान सुभाष घिसिङज्यूले जुन कोर्ट केस गर्नुभएको थियो, हामीलाई आशा साँचेको छौँ। हामी हाम्रो भारतको सर्वोच्च न्यायालयमाथि हामी विश्वास गर्छौँ, आशा गर्छौँ, हामी भरोसा गरेका छौँ, हामी गोर्खा जातिले न्याय पाउँछौँ भनेर हामीले जुन विषयमाथि हामीले जीटीएको चुनावको विषयमा हामीले चुनावको सम्बन्धमा केस लगाएको होइन, जीटीएकै हामीले विरुद्धमा जुन जीटीएलाई नै खारेज हुनुपर्छ भनेर जुन जीटीए छ, जुन जीटीए व्यवस्था छ, जुन जीटीए व्यवस्थाले हाम्रो जातिलाई सुरक्षा दिन सक्दैन, जुन एउटा डिजिएससी थियो जति बेलाको समय, जुन डिजिएससी चाहिँ जुन चाहिँ केन्द्र सरकार अनि राज्य सरकार बसेर जुन व्यवस्था दिएको थियो, त्यो व्यवस्था जुन व्यवस्था थियो, जुन 243M ले जुन सुरक्षा दिएको व्यवस्थालाई आज राज्य सरकारले लत्ताएर त्यसलाई अनादेखा गरेर असंवैधानिक जुन व्यवस्था लागू गरिरहेको छ, यो व्यवस्था खारिज हुनुपर्छ हामी चाहन्छौँ र सम्पूर्ण पहाडले नै यही चाहिरहेको छ। आज जो साइलेन्ट मेजोरिटी भनेर आज यहाँनिर भन्दैछ, साइलेन्ट मेजोरिटीले पनि यही चाहिरहेको छ, सबैले भनिरहेको छ यो जीटीएले हाम्रो गोर्खा जातिको एसपिरेसन फुलफिल गर्नु सक्दैन भनेर। त्यसै कारण हामी सम्पूर्ण पहाडवासी, सम्पूर्ण गोर्खा समुदायलाई हामी यहाँ पहाडमा जति पनि गोर्खा समुदाय मात्र सम्पूर्ण जात धर्म हामी सङ्घ संस्थाले नै यसलाई अघि आएर विरोध गर्नुपर्छ, विरोध गरेको हुनुपर्छ। यो विरोधमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको मात्र विरोध नभएर सम्पूर्ण गोर्खा जातिको नै विरोध हामीले विरोध हो, विरोध गर्नुपर्छ। यहाँनिर अन्य समुदायहरू पनि छ, बिहारी, मारवाडी, हामी कोचे, मेचे, राई, लिम्बू, गुरुङ, मगर, जे जति पनि हामी यहाँ बसोबास सम्पूर्ण गोर्खा समुदायलाई हामी यहाँ पहाडमा जति पनि गोर्खा समुदाय मात्र सम्पूर्ण जात धर्म हामी सङ्घ संस्थाले नै यसलाई अघि आएर विरोध गर्नुपर्छ, विरोध गरेको हुनुपर्छ। यो विरोधमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको मात्र विरोध नभएर सम्पूर्ण गोर्खा जातिको नै विरोध हामीले विरोध हो, विरोध गर्नुपर्छ। यहाँनिर अन्य समुदायहरू पनि छ, बिहारी, मारवाडी, हामी कोचे, मेचे, राई, लिम्बू, गुरुङ, मगर, जे जति पनि हामी यहाँ बसोबास सम्पूर्ण हामी जातिले नै यसको हामी घोर विरोध गर्छौँ भने कोर्टको सर्वोच्च न्यायालयमाथि हामीले सम्पूर्णले विश्वास छ। हामी जुन सुनवाई छ सुनवाईमाथि हामी विश्वास राखेका छौँ र सम्पूर्णलाई यही नै अपिल गर्न चाहन्छौँ। र जीएनएलएफ पार्टी चुनावको पक्षमा छँदै छैन, चुनावको पक्षमा पनि जाने छैन। हामी सम्पूर्ण युवा एकाइ, प्यारेन्ट्स बडी, जीएनएसएफ, जीएनडब्लूको पक्षबाट हामी अपिल गर्न चाहन्छौँ भने पुल बिजनबारीको र रिम्बिक लोधोमाको संयुक्त रूपमा नै हामी अपिल गर्न चाहन्छौँ। जय गोर्खा, जय जीएनएलएफ, जय मोहन घिसिङ। धन्यवाद।